If you are driving, keep driving into old age. लड्डु खाने बेलामा सबै चाहिँ नि ऊ अब चाहिँ दोष लाग्ने बेलामा सबैजना भाग्नु पाइन्छ? पाइन्न नि। चोलेन सम्झे राजीनामा दिनुपर्छ, देउवाले पनि राजीनामा दिनुपर्छ। पब्लिक त दिक्क भइसकेको छ, हेर्नुहोस्। होस गरौँ, कुनै हुन्छ, राजा आऊ देश बचाऊ, आऊ जोसुकै आऊ, यिनीहरूलाई खत्तम पार। यस्ता कुहिएका नेताहरूले फ्याँक्नु पर्यो। एक जमानामा एक व्यक्ति थिए जसले के भनेको थिए, म मरे पनि मेरो देश बाँचिरहोस्, धान बाली त खत्तम भयो, म जिप लाइनमा आनन्द लिन्छु। प्रचण्ड जानुहुन्थ्यो आज सोझै देखेन पोलिटिक्स। अब सुप्रिम कोर्टभित्र घुस्यो न्यायाधीशहरू, अब पोलिटिक्सबाट आफ्नो फाइदा खोज्न खोजे। हामीलाई भोट त यसरी माग्न आएका थिए नि, आज हेर्नुहोस् त मुलुक यिनी कुन दशामा पारे। सुप्रिम कोर्टको चिफ जस्टिस नेपाल त्योभन्दा माथि कोही छैन। सुप्रिम कोर्टको चिफ जस्टिस जस्तो मान्छे मुसिएपछि, जब धेरै नै जनताले शङ्का गरिसकेपछि उहाँले सोझै राजीनामा दिएर यसको छानबिन होस् भने आफै उहाँले माग्नु पर्थ्यो। कोर्टमाथि दाग लाग्यो, त्यो हुन दिन हुँदैन। लोभ र लालचमा हाम्रो न्यायाधीशहरू पनि फँसेका रहेछन्। त्यहाँ त भ्रष्टाचार छ, त्यहाँ त डेफिनेट सेटिङ भएको छ। दोषीको उपरमा आँखा चिम्लेर बस्नुहुन्छ भनेदेखि तपाईँ पनि दोषी। त्यो भगवद् गीतामा त्यही भनिएको छ। माधव नेपाल दोषी, प्रचण्ड दोषी, उपेन्द्र यादव, बाबुराम भट्टराई पनि दोषी। घुस खाने मान्छे दोषी, खुवाउने मान्छे झनै बढ्ता दोषी। प्रचण्डले अर्को जनयुद्ध गर्छ भने त बेकार छ। चित्रबहादुर के जस्तो व्यक्ति अरू ठाउँमा जेमा पनि उहाँ बोल्नुहुन्छ चित्रबहादुरजी, यसमा किन बोल्नु भएन?
डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
Thank you. म पनि बिहान भर्खर फर्केँ भरतपुरबाट, देवघाटबाट।
डाक्टर साहब देश दर्शनमा हुनुहुन्थ्यो कि?
होइन होइन, मेरो त्यहाँ मन्दिरहरू छन्, त्यहाँ क्लिनिक पनि छ, क्लिनिक पनि फ्री क्लिनिक चलेको छ देवघाटमा, भरतपुरमा देवघाटमा मन्दिरहरू छन्। त्यो सबै व्यवस्था मिलाउन घरहरू पनि छन्, त्यहाँ मान्छेहरू पनि छन्। दसैँ खर्च दिनु पऱ्यो, लुगा बाँड्नु पऱ्यो, त्यो सबै गर्न हामी दसैँमा गई अगाडि जान पाएनौँ नि, कहिले कोरोना भन्छन्, कहिले चाहिँ बाढी पीडित, कहिले चाहिँ बाटो बन्द। अहिले गएर आएँ। आज बिहान 3:30 बजी हिँडेको थिएँ, 7:15 आइपुगेँ।
त्यति फास्ट आफै ड्राइभिङ गरे डाक्टर साहब?
आफै ड्राइभ गर्ने हो,
यो सबै मानिसहरू 60 क्रस भएपछि सरकारी कर्मचारीहरू खास गरिकन के गरौँ कसो गरौँ त्यत्तिकै रिटायर भएर यत्तिकै कुरिरहेको हुन्छन्।
रिटायर्ड हुन्छ। होइन, हाम्रो डाक्टरीमा अहिले के छ भनेदेखि एउटा ऊ नै छ, if you are driving keep driving into old age.
त्यो त एउटा ठुलो पाठ भयो नि डाक्टर साहब।
किनभनेदेखि त्यसले त्यो ड्राइभ गर्दाखेरि त्यो एन्टिसिपेसन, त्यो जजमेन्ट, डिस्टेन्सको डिस्टेन्सिङ सबैको त्यो ब्रेनले चाहिँ त्यो ब्रस भइरहँदो रहेछ कि। त्यसैले त्यसलाई एक्टिभ राख्नुको लागि पनि if you are a driver, if you are driving, keep driving into old age भनिएको छ। त्यसले एकदम ब्रेनलाई सार्प राख्छ अरे। र हाम्रो यहाँको त झन् मोटरसाइकलले गर्दाखेरि त ब्रेन त यसै पनि सार्प हुन्छ ड्राइभ गर्दाखेरि त।
डाक्टर साहब यो प्रश्न सोध्न मिल्ने हो नमिल्ने हो अलिक विवाद पनि गर्छन् मानिसहरूले।
गन
कति उमेरको हुनुभयो डाक्टर साहब?
म किन बिहा, म 80 भएँ, अब म डिसेम्बरमा 81 हुन्छु।
यो उमेरमा यति एक्टिभ हुनुहुन्छ?
माने अब हेर्नुहोस्, अब त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब जिन्समा पनि होला, खानपिनमा पनि होला, आफ्नो चाहिँ मनको चाहिँ स्थितिमा पनि होला। याद गर्नु होला, त्यो मनमा के सधैँ खुलबुल राखिरहने, जुन चाहिँ मनमा चाहिँ नि अरूको चाहिँ उसमा डाहा गरिरहने, छटपटी भएर मान्छेको चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तर आनन्दसँग बसेर चाहिँ भगवान्को स्मरण गर्यो, आफ्नो चाहिँ दिनचर्या स्ट्यान्डी गर्यो, आफ्नो गर्ने कर्तव्य गर्यो, देशको कर्तव्य, जनतामा कर्तव्य, परिवारको कर्तव्य सबै गर्यो। माने एउटा सन्तुलित जीवन गर्यो, अध्यात्म र भौतिक दुईटालाई मिलाएर लग्यो भनेदेखि चाहिँ नि व्यायाम गर्यो, जथाभावी नखायो, जथाभावी नपियो, राम्रो हुँदो रहेछ मेरो विचारमा। सो त्यति मात्रै यो कुनै मैले जानी जानी यो गरे पनि होइन, तर हाम्रो चाहिँ नि जुन परम्परामा जे छ, ऋषिमुनिहरूले जे दिएका छन् त्यही हिसाबले त्यही सन्देश उनीहरूको शिक्षाबाट हामी अगाडि बढेका छौँ। त्यसै नि त्यही हो, एक्टिभमा त्यही हो।
कुनै मानिसहरूलाई त 60-65 वर्ष के के रोगहरूले समात्छन् नि, अहिले त 30-35 वर्षमै समात्छ, त्यस्तो पनि छैन डाक्टर साहब।
यस्तो केही पनि छैन, यस्तो केही पनि छैन। हाम्रो चाहिँ नि फ्यामिलीमा हार्टको ट्रबल पनि छ, ब्लड प्रेसर पनि छ, डायबिटिज झन् चर्कै छ। मेरो मामाहरू सबै डायबिटिजबाट खत्तम भएका हुन्, हामी स्वर्ग भएका हुन्। र यता फादरपट्टि पनि ब्लड प्रेसर, हार्ट एट्याक एकदम कमन छ। सो यस्तो छन्, तर अब भगवान्को कृपा हामीलाई केही लागेको छैन, गड फरबिड केही नलागोस्।
हामी पनि त्यही कामना गर्छौँ डाक्टर साहब। डाक्टर साहबको जुन अहिलेको हाँसी खुसी जिन्दगी छ शताब्दीौँसम्म रहिरहोस्। डाक्टर साहब अब एजेन्डामा जाउँ। पछिल्लो समय न्यायालय धेरै विवादमा आयो डाक्टर साहब। 14 जना न्यायाधीशहरूले प्रधान न्यायाधीशको नेतृत्व स्वीकार्दिन भनेका छन्। यो कस्तो अवस्था आइपुग्यो डाक्टर साहब न्यायालयमा यतिखेर आएर?
यो चाहिँ नि आउन नपर्ने अवस्था।
न्यायालयमा सुप्रिम कोर्टको चिफ जस्टिस जस्तो मान्छे मुसिएपछि जब धेरै नै जनताले शङ्का गरिसकेपछि उहाँले सोझै राजीनामा दिएर यसको छानबिन होस् भनेर आफै उहाँले माग्नु पर्थ्यो, न कि उहाँमाथि उहाँ अभियोग लाउनुसम्म मान्छेले डिमान्ड गर्नु, उहाँमा अभियोग नै लाउनुपर्छ भन्ने त्यहाँसम्म पुग्नै नहुने। उहाँ त न्यायाधीश हो, यति पनि दाग लाग्यो भने सुप्रिम कोर्टको चिफ जस्टिस नेपालमा त्योभन्दा माथि कोही छैन कोर्ट न्यायालयमा भनेपछि उहाँले त यति पनि छुने बित्तिकै उहाँले त इमिडिएट भन्थ्यो मलाई दाग लाग्यो, कोर्टमाथि दाग लाग्यो, त्यो हुन दिन हुँदैन, यतापट्टि हामी चाहिँ नि कमसेकम न्यायपालिकालाई स्वच्छ राख्नुपर्छ भनेर उहाँले चाहिँ तत्काल राजीनामा दिनु पर्थ्यो। र अथवा उहाँले भन्यो म सस्पेन्सनमा बस्छु, अब मेरो छानबिन होस् भनेर भन्न सक्नु पर्थ्यो। त्यो गरे भए राम्रो हुन्थ्यो, गर्न भएन। अब त राजीनामा नै डिमान्ड गरिसके, बारले गरिसक्यो, अरूले पनि कसले गरिसक्यो, गरिसकेर हुँदा हुँदा महाअभियोग नै लाउनुपर्छ भनेर आवाज उठिसकेको छ। यो सबै उचितै हो, किनभनेदेखि यतिसम्म चाहिँ नि शङ्का परिसकेपछि उहाँले चाहिँ अब त्यो पदमा रहनु गाह्रो हुन्छ। हो, छानबिन हुनुपर्छ, चाहे त्यो पार्लियामेन्टले गरोस् चाहे अन्यत्रबाट होस्, छानबिन हुनुपर्छ। छानबिनमा चाहिँ नि दोषी नठहरुन्जेलसम्म त उहाँलाई दोषी भन्न त मिल्दैन, तर त्यो पदको, त्यो कोटीको पदको चाहिँ नि मान्छेमा यति दाग लाग्यो भने उहाँ त्यो दाग त्यो रहनु दिनु हुँदैन। उहाँले इमिडिएट आफू चाहिँ नि पन्छाउनु चाहिँ पर्थ्यो, त्यो उहाँले गर्नु भएन, गल्ती गर्नुभयो।
डाक्टर साहब, प्रधान न्यायाधीशमाथि राजीनामाको जुन प्रसङ्ग उठ्यो, उहाँले राजीनामा दिँदैमा न्यायालयमा जुन किसिमको प्रश्नहरू उठेका छन् समाधान हुन्छ त?
हुँदैन, पक्कै हुँदैन। किनभने यहाँ त के देख्यो भने लोभ र लालचमा हाम्रो न्यायाधीशहरू पनि फँसेका रहेछन्, त्यो त पक्कै बुझ्यो। एक्जाम्पल दिउँ, सिम्पल कुरा, ओलीबाट जब चाहिँ नि एमालेका 14वटा सांसदलाई निकाले, हटाए, त्यो चाहिँ नि अग्निशामकले जब च्याप्प पारेर राखे, त्यसमा त्यो टाइममा ओली न्यायालयमा सुप्रिम कोर्टमा गए, मुद्दा किन तत्काल सुनवाई भएन? किन भएन? पहिलोचोटि चाहिँ के भन्यो भनेदेखि समय पुगेन, दोस्रोपट्टि समय पुगेन, त्यो गर्न पाइन्छ त्यस्तो? त्यतिसम्म त बुझ्यो, सोझै बुझ्यो, त्यहाँ त भ्रष्टाचार छ, त्यहाँ त डेफिनेट सेटिङ भएको छ। नत्र पनि यति ठुलो मुद्दा, नेपाल हल्लाउने मुद्दा त्यहाँ थियो, त्यति उच्च, यता त पार्लियामेन्टको कुरा छ, सुप्रिम कोर्टको कुरा छ, यत्रो ठुलो पोलिटिकल पार्टीको कुरा छ, त्यहाँ पनि नसुनिदिने, त्यो पनि कहीँ हुन्छ? त्यो त इमिडिएटली छानबिन गर्न सक्छ। त्यो भए आज संसद चलिरहन्थ्यो। त्यति मुद्दा छिनोफिनो भएको भएदेखि सुप्रिम कोर्टले गरिदिएको भएदेखि आज संसद यसै अवरोध हुँदै हुँदैन थियो नि। ओलीले त मान्नै पर्थ्यो जता भए पनि, या अग्निशामक कोर्टले मान्नै पर्थ्यो जताबाट। त्यो अर्थमा त के हुन्थ्यो भने यस्तो समय पनि आउँथ्यो कि अग्निशामक कोर्टले पनि राजीनामा गर्ने अवस्था आउँथ्यो त्यहाँ। त उनले पनि के राजीनामा गर्थे? उनी चाहिँ हत्यारा, उनको त्यहाँ हत्या गर्यो भने चाहिँ नि सुप्रिम कोर्टमा उनको मुद्दा बसेको छ, त्यो फेरि हेर्नुहोस् सुप्रिम कोर्ट अहिलेसम्म हेर्दैन, त्यो किन त फेरि? यस्तो ठुलो विचार गर्नुहोस्, व्यवस्थापिका संसदको टप मोस्ट मान्छे माथि यति ठुलो दाग लागेको छ, त्यो दाग लागेको मुद्दा हत्याराको दाग सुप्रिम कोर्ट छ, सुप्रिम कोर्ट अहिलेसम्म चाहिँ नि कुनै किसिमको सुनवाई भएर छिनोफिनो भएको छैन। त्यस्तो पनि कहीँ हुन्छ? अब संसद, सुप्रिम कोर्ट एकदम शङ्कास्पदमा, पार्लियामेन्टको सुप्रिम मान्छे शङ्कास्पदमा, र त्यो सबै गरेर यो सबै गरेपछि र अहिले आएर चोलेन्द्र शमशेरको चाहिँ नि सम्बन्धी भन्छ या कोष जोसुकै होस् लाई अहिले आएर चाहिँ नि मन्त्री बनाउँदाखेरिको जुन चाहिँ दाग लागेको छ त्यो थाहा, त्यो पाउने मान्छेले मात्रै गरेर के मतलब छैन, दिने मान्छे पनि हुँदैन। त्यो देउवा पनि पऱ्यो, देउवाले त मन्त्री दिया हो नि त, देउवा मात्रै होइन, गठबन्धन छ, माधव नेपाल पनि परे, प्रचण्ड पनि परे, उपेन्द्र यादव पनि परे, बाबुराम पनि परे। भनेपछि यो सबै भएपछि सबै यहाँ दोषी परे, टप मोस्ट मुलुक हाँक्ने न्यायपालिका, व्यवस्थापिका, यतातिर सरकार सबै परे भनेदेखि अनि अहिले मुलुक चाहिँ नि कुन अवस्थामा छ बुझ्नुहोस् त, यो पनि के हुन्छ?
डाक्टर साहब, अब मन्त्री नबनाउनुहोस् भनेर रोक्दा रोक्दै शपथ ग्रहण गराइयो, मलाई विवादमा ल्याइयो भनेर प्रधान न्यायाधीशले बोल्नु भएको छ। अब प्रधान न्यायाधीशले रोक्नुहोस् भन्दा भन्दै गराउने त प्रधानमन्त्रीले काम गर्नुभयो।
हो,
अब प्रधान न्यायाधीशको राजीनामाले मात्र समाधान हुँदैन भने त प्रधानमन्त्रीसम्म तान्नु पर्यो।
हुँदैन। हो, एक्ज्याक्टली मैले त्यही तपाईँलाई भने नि, हेर्नुहोस्, घुस खाने मान्छे दोषी, खुवाउने मान्छे झनै बढ्ता दोषी। उनले म दिन्न तपाईँलाई घुस भनेदेखि चाहिँ त हो काम नबन्ला, दिन्न भनेपछि उसले खान पाएन नि त।
माने उसलाई पनि त पाप लागेन नि, भन्नुहोस् न। त्यसैले यो मन्त्री पद चोलेन्द्र शमशेरले मागे अरे, उनले त्यहाँ भागबन्डा मागे अरे, दिने को त? दिने त यो देउवा दिने होइन, देउवा दिने हो नि त। त्यसमा देउवाले एक्लै त्यहाँ केही काम गरेकै छैन। माधव नेपाल त नम्बर 1 मन्त्रालय त माधव नेपाल छ, प्रचण्डले थाहा नपाएको होला, प्रचण्ड पनि यसमा परेको छ। अघि गठबन्धन त सबैको छ त्यहाँ। अब लड्डु खाने बेलामा सबै चाहिँ नि ऊ अब चाहिँ दोष लाग्ने बेलामा सबैजना भाग्नु पाइन्छ? पाइन्न नि। सो देउवा पनि दोषी, किन उसले घुस खुवाउनेमा पर्यो भने मतलब उसले सुप्रिम कोर्टलाई किन्नेमा देउवा, हाम्रो देउवा दोषी, उनलाई सघाउने या आँखा चिम्लेर बस्ने। हेर्नु, दोषीको उपरमा आँखा चिम्लेर बस्नुहुन्छ भनेदेखि तपाईँ पनि दोषी। त्यो भगवद् गीतामा त्यही भनिएको छ। तपाईँले अन्याय देख्नु भएको छ र अन्यायमा तपाईँ साथ दिनुभएको छ भनेदेखि या चुप लाएर बस्नु भएको छ भने तपाईँ पनि दोषी। सो माधव नेपाल दोषी, प्रचण्ड दोषी, उपेन्द्र यादव र बाबुराम भट्टराई पनि दोषी। किनभने उनले किन रोकेन त? रोक्नु सक्नु पर्थ्यो नि, रोक्नु पर्थ्यो। किन अहिले त चोलेन्द्र शमशेर राजीनामा दिनुपर्छ, देउवाले पनि राजीनामा दिनुपर्छ।
डाक्टर साहब, यहाँ जसले अहिले राजीनामाको माग उठाए 14 जना न्यायाधीशहरू सर्वोच्च अदालतका, उनी मातहतका प्रधान न्यायाधीश मातहतका न्यायाधीशहरूले आइतबारको दिन चियापान पछिका इजलासहरू नै लिएनन्। अब यो बिचमा प्रचण्डले 25 मिनटसम्म प्रधान न्यायाधीशसँग भेटे। यो समग्र खेल चाहिँ के हो डाक्टर साहब?
यो त यो प्रचण्डले किन चाहिँ काम गरे? अहिले यस्तो विवादित बेलामा त आफू जानुहुन्थ्यो, के देखियो? सोझै नि पोलिटिकल इन्फ्लुएन्स गर्नु खोज्या हो, पोलिटिकली इन्फ्लुएन्स गर्नु खोज्यो, देखियो, सोझै देखियो नि। अब के या त गुहार माग्नु गएको, जेसुकै जे गर्नु राजीनामा देऊ भन्न गएको भए पनि, र तपाईँले यस्तो यस्तो भयो, तपाईँले यसो गर्नु, हामी तपाईँलाई यो दिन्छौँ यो दिन्छौँ, तपाईँ राजीनामा दिनुहोस्, हामी तपाईँ अमेरिकाको एम्बेसडर बनाइदिन्छौँ, यसो जेसुकै भने पनि त जति लोभ दिनु गएको भए पनि, उनलाई राजीनामा देऊ भन्न गएको भए पनि, जताबाट जेसुकै भने प्रचण्ड जानुहुन्थ्यो। आज सोझै देखेन पोलिटिक्स अब सुप्रिम कोर्टभित्र घुस्यो, त्यो किन त्यो त्यस्तो घुस्दै दिनुहुन्थ्यो। चोलेन्द्र शमशेर राणा पनि के भयो, उसले भेट मागे अरे, दिनुहुन्थ्यो, भेट दिनु हुँदैन थियो नि। यहाँ पनि उही कुरा, किन दिया त चोलेन्द्र शमशेर पनि उसले किन दिया त? उनले प्रचण्डलाई किन टाइम दिए? उनले टाइम नदिकन प्रचण्ड भेट्न पाउँदैन नि।
डाक्टर साहब, यसमा त अब यस्तो भनेर बुझ्नुपर्ने भएन हामीले, राजनीति चाहिँ अदालतभित्र छ, अदालतका न्यायाधीशहरू अब राजनीतिज्ञ जस्तै बन्न थाले, न्यायाधीशहरू नै राजनीतिमा उत्रे भन्दा भयो।
एक्ज्याक्टली उत्रे भन्नुभन्दा पनि न्यायाधीशहरू अब पोलिटिक्सबाट आफ्नो फाइदा खोज्न खोजे। उनी पोलिटिक्स गर्न नि सक्दैन मलाई थाहा छ, पोलिटिक्स गर्न सक्ने त पहिले नै पोलिटिक्स गर्थे, पोलिटिक्स गर्न सकेनन्, तर पोलिटिक्सबाट पाउने फाइदा चाहिँ लिने अब कसरी भने अब यिनीहरूले जानेको हो कि जस्तो मलाई लाग्न थाल्यो।
डाक्टर साहब, अब अघि डाक्टर साहबले भन्नुभयो चोलेन्द्र शमशेरबाटले राजीनामा दिँदैमा यो समस्या समाधान हुँदैन, यसपछि पनि त्यहाँ कुनै न कुनै पार्टीको अमुक पार्टीको अर्को आउँछ, यस्तै प्रवृत्ति दोहोरिरहेको छ। न्यायालय पनि विकृत भइहाल्यो, अरू समग्र संसदमा त्यस्तै छ, सभामुख विवादमै छन्, अरू संवैधानिक निकायहरू पनि त्यस्तै छ। यी समग्र समस्याको समाधान कसरी हुन्छ त डाक्टर साहब? अब
अब यही डर भयो नि, यस्तै कुरा हुँदा हुँदा जनता अहिले पब्लिक आक्रोश भइसकेको छ, पब्लिक त दिक्क भइसकेको छ। हेर्नुहोस्, म बताउनु, मामुली गृहिणीहरू पनि, मामुली घरमा जाने बिचराहरू चाहिँ यो गृहिणीहरू छन् नि, त्यस्ता सिम्पल व्यक्तिहरू जसलाई म त उनी दिक्क भएको छ, किन महँगी उनी किनमेल गरेर उनी जाने महँगी चुलिएको छ। यता रोजिन्दै सुन्छन् घरमा यो भ्रष्टाचार त्यो भ्रष्टाचार त्यो सुन्छन्, भएको कुरा चाहिँ फेरि हुँदा हुँदा विचार गर्नु, अब त आम नागरिक बच्चा बच्चाले थाहा पाइसके कि चाहिँ नि यो चाहिँ नि यो न्यायालय पनि मा भ्रष्टाचार, न्यायपालिका भ्रष्टाचार, कार्यपालिका भ्रष्टाचार, व्यवस्थापिकामा चाहिँ नि भ्रष्टाचार, माने कहीँ हत्याको मुद्दा छ, कहीँ अपहरणको मुद्दा छ, माने के भएको भन्दाखेरि मान्छे दिक्क भएको छैन। अब यो सबै भएपछि अनिखेरि अरे सडकमा के छ त? सडकमा चाहिँ नि राजा आऊ देश बचाऊ भनेको छैन। अब कुन दिन आर्मी आऊ भन्छ भन्दैन, कुनै दिन विदेशी आऊ भन्न बेर लाउँछ। त्यसैले कुन दिशामा यो अहिलेका चाहिँ हाम्रा भएका चाहिँ पिँढीले कता हामीलाई लग्दैछन् भन्ने कुरा चाहिँ नि अब चाहिँ नि साह्रै हामी खतराको अवस्थामा पुग्यौँ। जनतालाई अब न्यायपालिकामा विश्वास पटक्कै भएन, व्यवस्थापिका त छँदै छैन, संसदमा त कुनै विश्वास भएन, आज छ भोलि छैन, आज चाहिँ हत्याको आरोप लगाए मान्छे चिप बसिरहेको छ। अब देउवाको कार्यपालिका भन्यो भने देउवाको विचार गर्नु त अहिले देउवा के गरिरहेको छ त? यो चोल्ने सम्झे केही मुद्दा लियो भने त उनले राजीनामा दिने अवस्था आइसक्यो भनेदेखि एभ्रिवेयर हामी चाहिँ नि खत्तम। र ब्युरोक्रेसी भन्यो त त्यो पुरा घुसिया घुसिया ग्रुप नै भनेर चाहिँ नि भ्रष्टाचारमा डुबेको चुर्नु भयो। अनिखेर चाहिँ जनता अब चाहिँ नि होइन, अब यहाँ चाहिँ एउटा कडै खालको शासन आएर यी सबै दोषीहरूलाई कडामा कारबाही गर्नु पर्यो। माथिल्लो तहकोलाई चाहिँ नि यहाँ कारबाही गर्नु पर्यो। गर्न सक्ने को त क्षमता भयो भन्दाखेरि कु नै हुन्छ। कु त हामी चाहेको त होइन, हामी कु त कुनै हामी चाहँदैनौँ, किन कु गर्ने बित्तिकै त ब्याक टु मङ्गलबान हुन्छ। हेर्नुहोस्, यति वर्षबाट प्राप्तको डेमोक्रेसी हाम्रो खत्तम हुन्छ। तर जनताले जब के लागेन, जब चाहिँ नि माछा ताप्केबाट भुङ्ग्रोमा खस्दैछ भनेदेखि चाहिँ जनताले गर्ने के त भन्नुहोस् त? जनता कति शास्ति सहने, कति शास्ति सहने? कतै पनि सडकहरूको दशा हेर्नु, एउटा यो भने रोजिन्दै टिभीले देखाएको छ कस्ता कस्ता हिलामे सडकहरू छन् पेरिफेरीमा, भन्नुहोस् त मलाई। अब जहाँ चाहिँ काठमाडौँ बाहिरबाट हेर्नुहोस्, काठमाडौँभित्रका पनि हेर्नुहोस्, सडक त मान्छे चाहिँ राम्रोसँग चाहिँ हिन्डुल गर्नुको लागि हो कि होइन? महँगी त्यो छ, सडक त्यो छ, अनिखेरि हामी गर्ने केही जनताले? अनिखेरि जनताले अब भएन, अब चाहिँ नि आऊ जोसुकै आऊ यिनीहरूलाई खत्तम पार भन्ने अवस्था आयो कि आएन? आउँदाखेरि चाहिँ नि खतरा त्यहाँ आयो कि चाहिँ नि अब जनताले के गर्छ? अब जनताले त भन्छ कि जो आऊ यिनीहरूलाई हटाऊ, त्यो त अब भन्ने अवस्था आइसकेको छ। तर यिनीहरूमा बुद्धि छ भने डेमोक्रेसी भित्रबाट चाहिँ नि सुधार गर, तिमीहरू सुध्रौ, सुधार गर, नत्र भने ठुलो ठुलो तिमीहरू त फस्छौ फस्छौ, तर मुलुकलाई तिमीहरू डुबाउँछौ। अहिलेका चाहिँ नि माथिल्लो तहका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै चाहिँ नि तिमीहरू यसमा मुस्यौ। अब तिमीहरू सप्र, नत्र भनेदेखि जनताले तिमीहरूलाई यो 62 63 मात्रै होइन भए त्योभन्दा धेरै ठुलो खालको चाहिँ नि आन्दोलन आउँछ। जसरी माओवादीले आफ्नो चाहिँ आन्दोलन टुङ्गोमा पुर्याएनन्, नपुर्याइकन आधामा छोडेका थिए, एकपल्ट राम्ररी त्यो मान्छे मर्न भएन, मान्छे मर्न बन्द भयो। तर अब आयो भनेदेखि त माओवादी जस्तै युद्ध आयो भनेदेखि त अब यसपालि चाहिँ नि त्यो टुङ्गोमा नपुगे नि छाडे बन्द हुँदैन। त्यो भने मतलब यी सबै खतरामा छन्।
डाक्टर साहब, प्रचण्डले अर्को एउटा जनयुद्धको आवश्यकता भयो भन्दै थिए। डाक्टर साहबले अर्को एउटा जनयुद्धले अब सखाप पार्छ, यी नेताहरूको यो प्रवृत्ति यस्तै रहेमा यिनीहरूलाई नै निमिट्यान्न पार्छ भन्नुभयो।
मैले जनयुद्धको शब्द युज गरेको छैन, मैले भने अर्को यस्तै आन्दोलन 62 63 भन्दा पनि कडाको आन्दोलन मैले भनेको छु। तर प्रचण्डले भनेको तुक छैन। उनले त त्यत्रो युद्ध गरे, 17,000मा 14देखि 17,000 मान्छे मारे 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 मरे, उनको काम, उनको कारणबाट, उनको मेनली उनी चिफ थिए। उनले आएर दुई दुईचोटि प्रधानमन्त्री भए, के गर्न सकेनन्। सो आजको मैले त भन्थेँ, आज हामीले जो गणतन्त्र पायौँ, लोकतन्त्र पायौँ, केही हिसाबमा स्थिरता पाएको थियौँ भने आज मैले 1-2 वर्ष अगाडि भनेको थिएँ, यसमा माओवादीको ठुलो हात छ भनेको थिएँ। तर आज म भन्छु प्रचण्डले चाहिँ नि आज हाम्रो दशा पनि प्रचण्डको ठुलो हात छ। त्यो प्रचण्डले अर्को जनयुद्ध गर्छ भने त बेकार छ। एउटा जनयुद्धमा त हामीले यो ठाउँमा पुऱ्यायो भनेदेखि चाहिँ आजको दिनमा 3 वर्ष अगाडि कुरा अर्कै थियो, 4 वर्ष अगाडि कुरा अर्कै थियो। तर आजको दिनमा त हामीले दोष त प्रचण्डलाई दिन्छौँ भनेदेखि प्रचण्डले यो अवस्थामा हामीले पुऱ्याएको छ भनेदेखि एउटा जनयुद्धबाट अर्को जनयुद्ध गर्ने कहाँ पुऱ्याउनु हामीले?
एकजना पूर्व प्रशासकले यो माओवादी पार्टी कति वर्षमा सकिएला, यो पार्टी रहेसम्म देशै विकास नहुने भयो भन्ने आरोप लगाएछन्।
माओवादी मात्रै होइन, अहिले त सबै हेर्दाखेरि के देखियो, अहिले चाहिँ कङ्ग्रेस पार्टीले के गर्छ, यो सबै अहिले गर्दा देउवा होइन र। अहिले चोलेन शमशेरसँग भने भनौँ न, अगर यो आरोप सत्य निस्क्यो भने त न्यायपालिकासँग हातेमाले गरेर चाहिँ नि करप्सन नै भित्र्याउने त देउवाले गरेर ठहरिन्छ। अगर यो इल्जाम, यो चाहिँ नि यो जुन दोष लगाएछ सत्य निस्क्यो भनेदेखि त यो कङ्ग्रेस पार्टीको सर्वोच्च नेता अहिले त देउवा हो, उनी पनि कम्प्लिटली दोषी हुन्छन् भनेदेखि कङ्ग्रेस खतम, न्यायपालिका खतम, प्रचण्ड खतम भइहाल्यो, त्यो त कुरै छैन। र अहिलेको चाहिँ यो कारणमा त 5 दलका गठबन्धनका सबै नेताहरू खतम भए। मलाई दुःख लाग्छ कि यसमा चित्रबहादुर केसी पनि मुसिन्छन्, किनभने उनी पनि गठबन्धनमा छन् र उनले जब यस्तो यस्तो नचाहिने काम हुँदाखेरि उनले आवाज किन उठाएनन्, किन यो हुन हुँदैन भनेर किन चाहिँ उनले चाहिँ बाहिर चाहिँ बोल्नु? चित्रबहादुर केसी जस्तो व्यक्ति अरू ठाउँमा जेमा पनि उहाँ बोल्नुहुन्छ चित्रबहादुरजी, यसमा किन बोल्नु भएन? यसमा किन देउवाले चाहिँ म यो गर्न मान्दिनँ, म गठबन्धनबाट निस्केँ भनेर किन भन्न सक्नु भएन चित्रबहादुरजीले? भन्नुहोस्, अघि उहाँ त मन्त्री पद पनि लिएको होइन, केही ल्याएको होइन, किन उहाँले भन्नु यस्तो नचाहिने काम, यस्तो न्यायपालिका र कार्यपालिकामा यस्तैसम्म चाहिँ नि हाते मालो भएर चाहिँ के को लागि? नचाहिने कामको लागि, चाहे भ्रष्टाचारको लागि हो, चाहे आफ्नो चाहिँ मुद्दा इन्फ्लुएन्स गर्नुको लागि हो, होइन र? भनेदेखि यतिसम्म हुन्छ भनेदेखि त उसले चित्रबहादुरले बोल्नु पर्थ्यो पर्दैन थियो, बोलेको म देख्दिनँ। तर त्यहाँदेखि यो चाहिँ नि 5 दलका गठबन्धन सबै नेताहरू पनि यसमा दोषी छन्।
यसमा दोष नभएका त ओली मात्रै देख्छु म, ओली मात्रै छ, किन ऊ त बाहिर पनि छ, उसलाई नै उसले मार खाछ, उसले 14वटा निकाले, अग्निसापलाई रोके, उसले 14वटा मुद्दा हाले, या सुप्रिम कोर्टले हामी त भन्ने पनि चिफ जस्टिसले रोके, छिनो फिर्नु गर्न दिएनन् भन्दाखेरि त हामीले मान्न पर्थ्यो। त्यसैले यसमा त बरु मार खायो त ओलीले मार खायो
डाक्टर साहब, यो प्रश्न योभन्दा अगाडिका इन्टरभ्यूमा पनि हाम्रो चर्चा भएको थियो। यो संविधान जारी भएपछिको परिस्थितिमा जुन सरकारहरू बन्छन् र राजनीतिक दलहरूले अब चाहिँ केही ल्याउलान् भन्ने जनताको एउटा अपेक्षा त्यति बेला देखिन्छ हरेकचोटि। 15 पछिको हेरौँ, 47 पछिको हेरौँ र अहिले हेर्दाखेरि पनि फेरि ती राजनीतिक दलहरूले ती जनअपेक्षा किन पुरा गर्न सक्दैनन् डाक्टर साहब?
हो, किनभने अब त प्रष्टै भयो नि, अब त तपाईँ पनि मान्नुहोस्, म त प्रष्ट भएँ, हामी जनताले अब जनता पनि प्रष्ट भइसकेको छ। यी त लोभी रहेछन्, यी त लोभी पापी, यिनलाई त केही पनि जनताको यति पनि केही नाम सुन्नुभएको छ मैले अस्ति मैले सुने एउटा भने प्रचण्ड पनि सङ्कटमा रे, देउवा पनि सङ्कटमा रे, ओली पनि सङ्कटमा रे, र चाहिँ नि अब को अर्को पनि अब को दलका सबै नेता माधव नेपाल सङ्कटमा रे। मैले पनि यी सबै सङ्कटमा जनताको सङ्कट कहाँ गयो त? जनताको सङ्कट कहाँ गयो? ओ प्रचण्डले के को सङ्कट, के कमी छ उनलाई? माधव नेपालले के को सङ्कट? यत्रो चाहिँ नि भाग अहिलेको यो त पाउँदै नपाउनु पर्ने भाग, यत्रो भाग खाएको त माधव नेपाल नै हो, उनलाई के को सङ्कट? उसलाई अहिले मार खाएका छन् भिन्नै कुरा, उसलाई के को सङ्कट छैन भनेदेखि कसलाई सङ्कट? देउवालाई के को सङ्कट? सो पनि तर यी सबै बोल्दाखेरि जनताको खोइ नाम, जनताको नाम कता छ? त्यसैले जनताप्रति त यिनीहरूको कुनै पनि वफादारी त पटक रहन्छ। भोट माग्नको लागि चाहिँ यसै गएका थिएन। इनफ्याक्ट म यसपालि देवघाट गएको थिएँ, देवघाटमा मलाई एउटा त्यहाँको मामुनी अलिक बुढो बुढो मान्छेले भनेको, डाक्टर साहब हामीलाई भोट त यसरी माग्न आएका थिए नि, आज हेर्नुहोस् त मुलुक यिनी कुन दशामा पारे, हाम्रो यति पनि वास्ता गरे त। मलाई देवघाटमा धार्मिक स्थलमा एउटा धार्मिक बुढा बुढा जस्तो मान्छेले मलाई बोलेका छन्, ल भन्नुहोस् भनेदेखि कहाँसम्म यिनीहरूको चाहिँ त्यो कर्तुत तल पुग्यो भन्नुहोस् त। त्यसैले चाहिँ नि अहिले दोषी सबै
डाक्टर साहब, अब जनताको आक्रोश त हामीले हरेक दिन टेलिभिजनमा हेर्छौँ। अब धान बाली धान रोपेर चामल खाउला भनेको उल्टो त्यहीँनिर डुबाएर त्यहीँ उम्रिसक्यो।
हो, खत्तम।
यहाँ सरकार अब तथ्याङ्क सङ्कलन गर्दैछ, प्रधानमन्त्री हेलिकप्टरबाट सरर घुम्छन् आउँछन्, अर्का एकजना सत्तारूढ गठबन्धनका चाहिँ नि नेता प्रचण्ड बरु जिप लाइनमा मजा लिएर बस्छन्, जनताको दुःखमा एकचोटि जाँदैनन् भन्ने खालको चाहिँ नि देखिन्छ डाक्टर साहब।
हेर्नुहोस् त,
अनि अपेक्षा गर्ने त ठाउँ रहेन नि है
होइन कसरी अब मैले भने जनतामा त यति पनि यिनको केही रहन्छ, प्योर मै लाउँ मै खाउँ भन्ने बाहेक केही पनि रहन्छ भने म र मेरो आसेपासेलाई मात्रै हेर्नुहोस्। एक जमानामा एक व्यक्ति थिए जसले के भनेको थिए, म मरे पनि मेरो देश बाँचिरहोस् भनेको कि होइन? म मरे पनि मेरो देश, त्यो कसले भने? हामी निरङ्कुश राजा भनेर भने होइन, महेन्द्रलाई भने होइन, हो एन्टी डेमोक्रेटिक हो, तर जनताको लागि चाहिँ त हामीले मान्नै पर्छ कि महेन्द्र राष्ट्रवादी जनतावादी हो।
महेन्द्रले।
सोटु अरू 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 राजा पनि हो, ज्ञानेन्द्र नभन्नु, ज्ञानेन्द्र कुपछि भन्दिनँ म, तर अरू त थिए नि। तर आज राजा जस्तो जसले चाहिँ निरङ्कुश हुनुपर्ने व्यक्ति चाहिँ नि एन्टी डेमोक्रेटिक हो, तर राष्ट्रवादी त जनतावादी त हो नि। नभए मैले म मरे पनि मेरो देश बाँच्छ भने एउटा, अर्को चाहिँ नि तिम्रो धान बाली त खत्तम भयो, म जिप लाइनमा आनन्द लिन्छु भने अर्को चाहिँ त्यो देखियो। अनि भन्नुहोस् त मलाई, अनिखेरि जनताले के आशा गर्ने यिनीहरूबाट? एउटा कतै देख्नु भएको छ जनताको नाम त यति भन्न रोजिँदै सुनिन्छ, यो पार्टीमा यो भएको छ, यो माधव नेपाललाई यो दिए, देउवाले यसो गर्यो, कतै पनि जनता हो। देउवाले सेकेन्ड डेमा प्रधानमन्त्री भएको दोस्रो दिनमा कोरोनाको चाहिँ खोप दिएको ठाउँ ठाउँमा घुमेका थिए, हामीले एकदम राम्रो मानेका थियौँ, त्यति हो उनले जनताको प्रति देखाउने त्यो सङ्कल्प त्यति मात्रै रहेछ, बाँकी त खत्तम। भनेपछि एउटा नेता देखिने यहाँ अब आशा कसमाथि गर्ने? युवाहरूमाथि गरौँ, युवाहरू अगाडि आउनु पर्यो त। त्यसपछि यस्ता कुहिएका नेताहरूलाई फ्याँक्नु पर्यो। हामीले त भनिसकेका छौँ, सिनो भएका नेताहरू फ्याँक, जनतामा यति पनि प्रेम नभएका नेताहरू फ्याँक, तिमीहरू आऊ युवाहरू, त युवाहरू आउनु सक्दैन किनभने उनीहरू पनि कसैको पछि लागेका छन्। त्यसैले कुनै पार्टीमा पनि हामी अब जनता अब चाहिँ नि बोइलिङ पोइन्टमा पुगेको छ र कोरोना केही मत्थर भएको छ। त्यसैले होस गरौँ, कतै जनता साँच्चीकै अब सडकमा नउत्रिन भन्न म सक्दिनँ, उत्रिनु हुँदैन किनभने कोरोना छ। तर because corona केही कम देखिया छ, त्यो देखेर त्यो बापत जनता सडकमा उत्रियो भनेदेखि खतरनाक हुन्छ। नउत्रिउन्, मेरो चाहिँ आशा के छ भने नउत्रिउन्, किनभनेदेखि अहिले पनि यिनीलाई एकातिर कोरोनाबाट हामी बचौँ, अर्को त यिनीलाई सुध्रिने मौका अझ पनि दिउँ, अझ पनि दिउँ।
डाक्टर साहब, यो 62-63मा जति बेला निरङ्कुश तन्त्र थियो, राजतन्त्र, त्यति बेला डाक्टर साहब पनि स्वयं नै सडकमा उत्रिनु भएको थियो। अब अहिले यो सबैतिरको व्यथिति देख्दाखेरि कथम कदाचित जनता सडकमा उत्रिए, तपाईँलाई आह्वान गरे भने तपाईँ उत्रिनुहुन्छ वा हुन्न?
मैले यसो नि, अब मैले त म एज अ डक्टर, म डक्टर हुँ, मैले खुब विचार गर्नुपर्छ कि चाहिँ नि मैले जनतालाई भनौँ न मेरो आफ्नो प्रतिष्ठा बढाउनुको लागि या जनताकै लागि पनि मैले जाउँ भनेर के को लागि मैले त्यहाँ कोरोना बाइचान्स फैलियो भनेदेखि हेर्नुहोस्, कोरोना कम भएको तर हरेक मुलुकमा जहाँ कम भनेर खुकुलो पाऱ्यो नि, बेलायतमा फर्क्यो, अस्ट्रेलियामा फर्क्यो, न्युजिल्यान्डमा फेरि लकडाउनमा गइरहेको छ, साउथ कोरिया त्यही भइरहेको छ। त्यो कोरोना कुन बेला माथि आएर जनतालाई सखाप पार्छ भन्न हामी सकिँदैनौँ। त्यसैले अहिले म एज अ डक्टर सडकमा म उत्रिन सक्दिनँ, मैले हुँदैन, उत्रिन सक्दिनँ, सक्छु तर मैले हुँदैन। त्यहाँदेखि म भने नि अघि नउत्रिन भन्नु सक्दिनँ, उत्रिन हुँदैन। मैले अघि तपाईँले भनेको कारण त्यो थियो, उत्रिन हुँदैन। अब अहिले उत्रिन हुँदैन, तब के गर्नु त? यही उत्रिन हुन्न भन्ने टाइममा यिनीहरू सप्रिउन् न त, हाम्रो त्यति मात्र अब। तर मेरो टोटल समर्थन चाहिँ नि कसैले चाहिँ नि विरोध र अर्को आन्दोलन सुरु गर्यो भनेदेखि मेरो टोटल समर्थन चाहिँ हुनेवाला छ। किनभने अब जनताको मैले मनस्थिति बुझ्नै पर्छ, बुझेको छु, तर जनताको मैले स्वास्थ्य स्थितिमा मैले बुझ्नुपर्ने हुन्छ। त्यसै मैले सडकमा नउत्रिकन पनि मैले उनलाई टोटल समर्थन दिनुपर्ने हुन्छ। त्यो चाहिँ मेरो कर्तव्य पनि हुन्छ, डाक्टरी तर्फबाट पनि नउत्रेर र जनतातर्फ जनताको चाहिँ नि अहिलेको स्थिति, उनको चाहिँ अहिले जुन जुन राज्यको स्थिति जनतामाथि जे छ त्यसको लागि त उनको मर्म बुझेर चाहिँ मैले उनलाई समर्थन दिनुपर्छ।
डाक्टर साहब, यो समग्र परिदृश्य देखेर पूर्व राजा ज्ञानेन्द्र शाहले जुन आफ्नो मन पोलो, जनताले दुःख पाए भन्ने हिसाबको एउटा विज्ञप्ति जस्तो दिए उनले, त्यो दिइसके पछाडि शीर्ष नेताहरू चाहिँ चुप्प लागे। अन्यथा पहिला पहिला राजाले बाहिर निक्लेर एकजना ठुलो काउन्टर जवाफहरू दिन्थे, अनेक गर्थे, नारायणटीबाट कटायौँ, अब नागार्जुनबाट हटाउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिन्थे। अहिले चाहिँ चुप्प बसेका छन्, किन होला डाक्टर साहब?
कारण के भनेदेखि राजाले जे बोले थियो त्यो कम्प्लिट जनताको बोली थियो र यिनले के बोल्ने, हामीले जनताले यो दिएको थियो भन्ने, खै त जनताको त नामै कतै छैन त, के भन्ने, नाक मुख कहाँ केले बोल्ने यिनीहरू त अब केही छैन बोल्ने। त्यसैले पहिले नै त्यो बोल्दा त्यसो राजालाई चुप लाएर बसेको राजालाई त्यसो जो नागरिकबाट कटाउँछु भनेका थिए त्यो भन्दाखेरि जनता कति आक्रोशित भयो, सञ्जालमा यो सामाजिक सञ्जालमा कति यिनलाई गाली गएको थिए, त्यो पनि यिनले सबक त सिकेका छन्। तर मुख्य कुरा के भने के बोल्ने के छ, राजाले बोलेको कुरा त बिल्कुल जनताले बोलेको कुरा छ अहिले। र मैले भने नि ज्ञानेन्द्रले दुईवटा काम गरे, एउटा चाहिँ नि किङ महेन्द्रको स्टाइलमा गएर कु गरे, त्यो गलत थियो। तर अहिले आएर किङ महेन्द्रको स्टाइलमा फेरि म मरे पनि देश बाँच भने उनी जनताको मर्म बुझेर कुरा गर्दैछन्। सो एकातिर नेगेटिभ भए पनि ज्ञानेन्द्र अहिले महेन्द्रको पोजिटिभ कुरा पनि लिइराखेका छन्। त्यसैले अहिले जनताको चाहिँ नि मर्म बुझेर कसले कुरा गर्छ, ठुलो माने एक्स राजा भनौँ न, एक्स राजा पनि कुनै कमी त छैन नि, नागरिक भए तापनि एक्स त एक्स राजै हुन्, उनको त आखिर उनीहरू त सिक्योरिटी पनि छ, सब थोक छ। भनेदेखि उनले त्यस राजाले त्यसो भन्छ भनेदेखि अहिले जनताले कसलाई माया गर्ला त? आजको दिनमा यो केही धान बाली त्यो हुँदाखेरि त्यो हाम्रो त्यो जिप लाइनमा जाने नेतालाई अब जनताले वाह वाह भन्ला कि राजाले बोलेकोमा वाह वाह गर्ला? मलाई भन्नुहोस् त, जनताले कसलाई चाहिँ नि, अनि के कसलाई त झन् बढ्ता विश्वास गर्ला, कसलाई झन् बढ्ता समर्थन देला? अब त्यहाँ पो त आयो कुरा, अब समर्थन कसलाई देला मलाई भन्नुहोस् त। यता जुन बेला पनि खिचरो, अब अहिले सुप्रिम कोर्टको खिचरो, उता चाहिँ हाम्रो चाहिँ नि पार्लियामेन्टमा चाहिँ नि हत्याको चाहिँ नि काण्ड भइरहेको छ, उता चाहिँ नि उता गभर्मेन्टको त्यो अवस्था भइरहेको छ, गठबन्धनको यो अवस्था छ भनेदेखि जनता वाक्क भएको बेलामा समर्थन कसले पाउला त मलाई भन्नुहोस् त।
डाक्टर साहब, अब यस बिचमा यो जसरी जनता वाक्क भइराख्दाखेरि मानिसहरूले के भन्छन् भने होइन अब बरु चुनावमै जानु ठिक, किनभने संसदले पनि काम गर्न सकेन, यता अदालत त्यत्तिकै विकृत बनाइदिइहाले, अब अरूतिर पनि सर्वत्र व्यथिति छ, राजनीतिक दलहरूबीच मेल छैन, एमसिसी प्रधानमन्त्री पास गर्नुपर्छ भन्छन्, अर्का त्यहीँनिर सत्तारूढ गठबन्धन खबरदार भनिराख्छन्, गठबन्धन टुट्छ यदि त्यसो हो भने भनिरहेका छन् भने यो समग्र हेर्दा त बरु चुनावमै जाने, हिजोको केपी शर्मा ओलीको कदम ठिकै रहेछ क्यारे, बरु चुनावमै जानु पर्यो क्यारे भन्ने मानिसहरूको आवाज सुनिन्छ नि डाक्टर साहब।
यसलाई कसरी हेर्न सकिन्छ?
अहिले हेर्दाखेरि त केपी शर्मा ओलीको हामीले तत्काल त्यो बेलामा जति हामीले विरोध गरे पनि, गाली गरे पनि, जे पनि, अहिले एउटै भाषा बोलेर एउटै अडान लिएर बस्नु त केपी शर्मा ओली देखियो। अहिले सुप्रिम कोर्टको मार खान पनि केपी शर्मा ओली नै देखियो। अहिले अग्नि सापकोटाको पार्लियामेन्टको सुप्रिम व्यक्तिको मार खान उही नै देखियो। सबै गठबन्धनको मार खान उही नै देखियो। भन्दाखेरि अहिले जनताको त त्यसो हो भने त ओलीको त ओलीले मार खाने किन त? यिनीहरू चाहिँ जनताको वास्ता नगर्ने, ओली किन मार खाने? फेरि ओलीले त हो जनताको लागि जनतामा जान्छु भने त्यो इलेक्सनमा जानु भन्दाखेरि जनताले हेर्दाखेरि त्यो पनि ठिकै रहेछ। हो, हामीले कोरोनाको कारण हामीले एउटै कुरा भनेको थियौँ, कोरोनाको कारणले मात्रै हामीले गर्न हुँदैन भनेको थियौँ, नत्र पनि हामी पनि जनतामा जाने ओलीको त्यो बस्यो, जनता शब्द युज गरेको छ ओलीले, यिनले त कतै पनि जनताको शब्द छैन भनेपछि। तर कहाँ प्रब्लम छ भनेदेखि ओलीको भनाइमा पनि इन्क्वायरी भनाइमा पनि तपाईँ जुन भन्नुभयो, चुनेर आउने यही दल, यही नेता, त्यही अनुहार, यी सिनोहरू नै आउने हुन् कुरा त्यो पर्यो। अब त्यसमा परिवर्तन भएर आउने को त? यो दलहरूबाट यी नेताहरू हट्नेवाला छैनन्, यिनी नै हुन् चिनेर आउने र राज्य गर्ने यिनी नै हुन् भन्नुहोस् त। भनेदेखि अब जनताले हो एउटा आशा के गर्ला भनेदेखि बरु ओली जितेर आओस् भन्ने आशा गर्ने होला, तर डर कहाँ त ओली अटोक्रेटिक भइसक्यो। ओली अब व्यक्तिवाद, अहिले एमालेमा टोटल ओलीको व्यक्तिवाद राज्य त्यहाँ चलेको छ, त्यस्तो खालको अटोक्रेट जितेर आयो भनेदेखि पनि खतरा छ हामीलाई हेर्नुहोस्। तर ओलीले फेरि जनताको बोली बोलिराखेको छ। यतातिर यिनीहरू आउँदाखेरि त उही यही सिनोहरू आउँछन्, यही गनाएका मान्छेहरू आउँछन् भन्दाखेरि एउटा मात्रै कुरा छ मेरो विचारमा, इलेक्सन जाने हो भने कोरोनाको मत्थर होस्, टाइममा जाउँ, एक वर्ष कति 3 महिना बाँकी छ, टाइममै जाउँ, तर यसपालि चाहिँ नि जनताको आवाज आउनु पर्यो। यो सिस्टम जुन हाम्रो छ, यो व्यवस्था जुन हाम्रो छ, राज्य व्यवस्था, यो डेमोक्रेटिक सिस्टम जो हाम्रो अपनायौँ, पार्लियामेन्ट्री सिस्टम, यो अब चलेन। हामीले प्रेसिडेन्सियल सिस्टमको लागि हामी त्यो एजेन्डा लिएर दलहरू आउन् जनतामा, एक प्रकारको रेफरेन्डम पनि हुन्छ। त्यसमा नि उनको प्रथम एजेन्डा सबै दलको होस्, के रोज्ने तपाईँहरू, प्रेसिडेन्सियल सिस्टम या चाहिँ नि पार्लियामेन्ट्री सिस्टम भनेर कि यो रेफरेन्डममा जाउँ, 15 महिनामा होस्, पहिले रेफरेन्डममा जाउँ, रेफरेन्डममा जे भन्छ त्यसको आधारमा नेक्स्ट इलेक्सनमा जाउँ, या त प्रेसिडेन्ट सिस्टम हो। जनताले पार्लियामेन्ट्री सिस्टम चाहन्छ भनेदेखि त्यो मानौँ, तर अबको चाहिँ नि इलेक्सन होइन कि अब जाने हो भनेदेखि रेफरेन्डममै जानुपर्छ। रेफरेन्डम जाने हो भनेदेखि पार्लियामेन्ट्री सिस्टम हो कि हाम्रो चाहिँ नि यो प्रेसिडेन्ट सिस्टम या देशव्यापी चुनिएको प्रधानमन्त्री, हामी चोइस दियौँ जनतालाई र त्यसको आधारमा हामी इलेक्सनमा जाउँ। त्यो मात्रै अब उपाय छ हामीसँग, नत्र भनेदेखि त अब अरू उपाय चाहिँ हामीसँग छैन।
यो राजनीतिक दलहरूले अहिलेको अवस्थामा हिजो केपी शर्मा ओलीले 40% को जुन थियो त्यसमा र वा यो शब्दमा मात्र परिवर्तन गर्दा प्रतिगमन भयो भनेर आन्दोलनमा उत्रिएका प्रचण्ड, माधव नेपाल लगायत शेरबहादुर देउवा लगायतले 20%मा झारेर अध्यादेशबाट शासन गर्न खोजिरहेछन् भने उनीहरू डाक्टर साहबले भन्नुभएको जस्तो त्यो अपेक्षा अनुसारकोमा जालान् र डाक्टर साहब त्यस्तो देख्न सक्छौँ र हामी?
हो हो होइन, उनीहरूको भन्दा पनि ठुलो कुरा के छ भनेदेखि इलेक्सन कमिसनले चाहिँ नि यो कुरा अब कति पावर छ मलाई थाहा छैन, इलेक्सन कमिसनले अथवा चाहिँ नि अब जनताको आवाज त हो नि, यो जनताले बुलन्द आवाज गर्दै गयो। अब यो सिस्टम हामीले रेफरेन्डम गर्छौँ, हुन त रेफरेन्डमको विप्लव पनि बोलेका छन्, विप्लवले बोलेका छन्, अरूले पनि बोलेका छन्, तर खालि एउटा प्रब्लम कहाँ छ भने विप्लवले जुन बोले नि, जुन भोले हामी पनि बोल्दैछौँ रेफरेन्डम भनेर, त्यो ढोका खोल्दाखेरि कतै कतै फेरि चाहिँ नि राजतन्त्र फर्काउने कुरा आउँछ कि त्यहाँ चाहिँ अरू कुराहरू पनि आउन सक्छ। अब हिन्दूवादीहरू पनि छन्, उनको पनि कुरा छ र कतिपय कुरा चाहिँ नि जुन जनताको पछिल्लो संविधान निस्किने बेलामा जो जनताको मन परिवर्तन 8-8 वर्षमा जनताको मन परिवर्तन भइसकेको थियो, कतिपय कुरा सुरुमा भएको कुरा पछि गएर जनताले चाहिँ नि वा ऊ भइसकेको थियो कि त्यो त्यो मान्यता भएको थिएन। त्यसै त्यो बेलामा च्यापचुप पारेर चाहिँ जनताको आवाज बन्द गरेर यिनीहरूले चाहिँ नि संविधान जारी गरेका हुन्। त्यसैले अहिले आएर यो ढोका खोल्दाखेरि कतै अन्य पनि कुरा आउँछ कि भनेर त्यो हुनसक्छ र त्यसमा त अब हिम्मत गर्नु पर्यो, हिम्मत गरेर अगाडि बढ्नु पर्यो, उपाय छैन अनि गर्नु पर्यो। रेफरेन्डममा त हामीले मेरो विचारमा त अब चाहिँ नि रेफरेन्डममा कमसेकम प्रेसिडेन्ट सिस्टम या उसो जानै पर्छ। जनताको आवाज आएपछि त यी यिनीहरू त किन गर्थे? यिनीहरू त उनी शक्ति नै छैन, यिनमा कुनै चाहिँ गुदी नै छैन। देशव्यापी चुनिन, ए बाबा सानो ठाउँबाट यति पैसा खर्च गरेर चुनिन सक्छ भनेदेखि देशव्यापी चुनिने चाहिँ नि राष्ट्रपतिको लागि म प्रिपेयर हुँला? यिनमा त्यो गट्स नै छैन, हिम्मत नै छैन त्यो गर्ने छैन। हो, प्रचण्डले एकजना मानेका थिए, पछि उनले पनि त्वाए हो। अब कङ्ग्रेस पार्टी त मान्दै मान्दैन, उनको त्यो परम्परा नै छैन। तर कमसेकम मेरो विचारमा ओलीले मान्छ किन, अब यो सिस्टममा जाउँ भनेर मान्न सक्छ। तर मैले एउटा के देख्छु भनेदेखि हाम्रो यहाँ जे पनि गर्नको लागि हामीले विदेशीहरूलाई चाहिँ अलिकति गुहारेको चाहिँ म देख्छु। विदेशीले के भन्छन् भनेर डाइरेक्टली चाहिँ उनीलाई सोधपुछ नै गरेर अगाडि बढाए जस्तो म देख्दैछु अहिले। त्यो पनि एउटा अलि हामीले चाहिँ नि अहिले चाहिँ अलिकति मनमा चिसो चाहिँ मलाई पसेको छ। मैले त पहिले पहिले पत्याएको थिएन। अहिले हालसालमा चाहिँ नि केही घटनाहरू भएका छन्, माने जुन सुनिन्छ गर्दाखेरि चाहिँ नि अब चाहिँ यहाँ केही पनि परिवर्तन या चेन्ज हुँदाखेरि चाहिँ नि हामीले आफैले मात्रै जनताको आफूले गर्दो रहेछ, तर दलका नेताहरू चाहिँ त सबै यताउति सोधपुछ गरेर मात्रै गर्दा रहेछन् के, त्यो पनि देशभित्र होइन देश बाहिर। त्यो पनि एउटा हामीलाई अलिकति डरको कुरा चाहिँ प्रेसिडेन्सियल सिस्टममा जाने त मेरो विचारमा सायद कुनै पनि छिमेकी मुलुक पनि हामीलाई चाहिँ नि जाऊ नभन्ला, त जनताको मनमा त अहिले चाहिँ त अब त्यो बाहेक अर्को विकल्पै छैन। त्यसैले आखिरमा हामीले जनमत सङ्ग्रहमा त जानु पर्यो भयो, नगरे त हुँदैन।
डाक्टर साहब, अब यो अहिले समग्र व्यथितिको एउटा निकास यो हुनसक्छ भनेर डाक्टर साहबले आज यो धारणा सार्वजनिक गरिदिनु भएको छ।
नत्र भने डेमोक्रेसी बाहिरबाट कु हुने चान्स आइसक्यो। बाहिर भने मतलब कु भने त अब अहिले हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, तर त्योभन्दा बाहिरबाट चाहिँ नि यहाँ कु हुने सम्भावना अब कता कता सङ्केतहरू आउन थालिसके। त्यो चाहिँ हामी त्यो लोकतन्त्रलाई खतरा हुन्छ।
अब यो एउटा उचित विकल्प हुनसक्छ भनेर डाक्टर साहबले यो प्रस्ताव अगाडि सार्नुभयो।
यस,
म यो पहिलोपटक यो मिडियाबाट डाक्टर साहबले सार्वजनिक गर्नुभएको छ, दर्शकहरूले यसलाई हेर्नुहोला। यो बिचमा डाक्टर साहब, सीके राउत को जनमत पार्टीले जनकपुरमा खानेपानी संस्थानका प्रमुखलाई हिलो दलेर नाङ्गे झार बनाएर सडक परिक्रमा गरायो, प्रहरीले 17 जना पक्रियो। अब अहिले त्यो 17 जना रिहाईको लागि उनीहरूले चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। यो के हो डाक्टर साहब? यस्तो
अब मलाई यतिमा अहिले यो कुरामा थाहा थिएन, म यहाँ थिइनँ, मैले त्यो न्युज पनि सुने होइन। तर उसले त्यो मान्छेले कालो मोसो किन पोतेको त, त्यसमा के कारण थियो? अब
भ्रष्टाचारको आरोप लगाएको छ डाक्टर साहब, हिलो दलेको छ, कालो चाहिँ दलेको छैन।
हामीलाई थाहा छ कि चाहिँ नि, हामीलाई थाहा छ कि कुनै पनि अड्डामा जाउँ, कुनै अड्डामा जाउँ, त्यो तलबाट यसो हात नपटाएको त कहीँ पनि मैले चाहिँ देखाएको छैन भए। अब अलिकति गण्यमान्य मान्छे गयो भनेदेखि त के हो यो नियम त्यो नियम नहुने गरेछन्, तर तलबाट उठाउनु गर्ने हो भनेदेखि चाहिँ नि तलबाट नै हो त्यो कुरा। त्यो सेटिङ चाहिँ नि हरेक अफिसमा रहेछ। त्यही हिसाबले चाहिँ नि अगर सीके राउतले क्लियर गरे चाहिँ नि यो मान्छेले यो यो भ्रष्टाचार गरेको हुनाले हामीले हिलो पोतेको हौँ भन्छन् भनेदेखि अगर त्यस्तो भ्रष्टाचारीलाई, प्रुफ भ्रष्टाचारीलाई हिलो पोतेको भएदेखि चाहिँ म भन्छु चाहिँ नि अब त्यसो गर्ने पनि बेला चाहिँ आएको चाहिँ नि छ, किनभने जनताले कति सहने। तर त्यो व्यक्ति निर्दोष छ भने र हिलो पोतेको छ भनेदेखि त्यो चाहिँ बिल्कुल गलत काम हो। त्यसो भने म भन्छु तिमीले न्यायालयको काम तिमीले लिन पाउँदैनौ, तिमीले दोषी भन्न सक्छौ, दोषी ठहराउन तिमीले पाउँदैनौ, तर त्यो मान्छे पक्का पक्की दोषी रहेछ त्यो ठहर्यो भनेदेखि यो चाहिँ नि कुरा म भन्छु छानबिन होस्, छानबिन तत्काल होस्, त छानबिन पनि इन्डिपेन्डेन्ट कमिटीबाट त्यो छानबिन होस्। अब प्रदेशको सरकार छ, प्रदेश सरकारले गरून्, छानबिन गरून् र त्यो भ्रष्टाचार रहेछ भनेदेखि सीके राउतले गरेको म ठिक भन्छु, एकदम ठिक भन्छु, उपाय छैन हामीलाई। किनभने त्यहाँ अब तपाईँ भन्नु न, त्यहाँ मुद्दा चलाउँ, देखिहाल्नुभयो सुप्रिम कोर्ट जस्तो पनि सेटिङ छ भने मुद्दामा केही पनि हुँदो रहेछ, महिनौ चल्छ के हुँदैन।
त्यो डाक्टर साहब एउटा त अहिले चर्चितै आयो नि, वडाध्यक्ष जितेको 4 वर्षपछि अर्कोले पो जित्याएर छ, अर्कोले पो पराजित उम्मेदवारले वडाध्यक्ष चलाइरहेको छ, भर्खरै निर्णय आयो।
हेर्नुहोस्, अनि कसरी चाहिँ पत्याउने? अब कुन चाहिँ कोर्टलाई पत्याउने भन्नुहोस् त? धेरै मैले चिनेको केही कोर्टका जस्टिसहरू एकदम यस छन्, एकदम उनीहरू स्टेडी पनि छन्, भ्रष्टाचार पटक्कै छैन, मैले केही केही चिनेको छु त्यस्ता। तर अधिकांश म देख्छु अब त सबैतिर। अब त त्यसले सीके राउतले पनि अब हेर्नुहोस्, ऊ मभन्दा धेरै वर्ष, ऊ म त पोलिटिसियन होइन, ऊ त पोलिटिसियन हो, ऊ त जे भए पनि माने युद्धै गर्छु भन्ने मान्छे हो नि त। उसले केही कुरा पक्का नभएको उसले त्यसो गर्दैन, तर त्यही पनि दोषी ठहर चाहिँ हुन चाहिँ नि पर्छ।
दोषी ठहर नभएको चाहिँ नि त्यो गर्नु पटक्कै उचित होइन। तर दोषी ठहरिएको खण्डमा चाहिँ नि न्यायपालिकाबाट अब के भयो जनताले भने न्यायपालिकाबाट न्याय पाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ नि अब यहाँ आयो। माओवादी युद्धमा चाहिँ थाहा छैन तपाईँलाई, आखिर चाहिँ यो जनअदालत खडा गरेर होइन उनीहरूले, कारण के थियो? यही त हो नि, न्यायालयबाट न्याय पाइनु रहेछ भनेर। अब उसले सिकेर आयो भने त्यही देखाइदिएछ। तर आजको डेमोक्रेटिक युगमा त्यसो हुन नपर्ने थियो। र म फेरि भन्छु छानबिन होस्, दोषी ठहर्यो भने म भन्छु वेल डन सीके राउत, तर दोषी होइन रहेछ भनेदेखि चाहिँ नि म भन्छु सीके राउतले एकदम गल्ती गर्यो, ऊमाथि मुद्दा चल्नुपर्छ म भन्छु।
डाक्टर साहब, यो बिचमा धेरै व्यक्तिहरूले कहिले कुन दल लाग्ने कहिले कुन दल लाग्ने, तर एउटा व्यक्तिको चाहिँ अलि बढी चर्चामा आयो, दुर्गा प्रसाईको। उनी बिएनसी कलेजका सञ्चालक, हिजो प्रचण्डलाई मेरा बाउ नै प्रचण्ड हुन् भने जसरी उनी काँधमा थापेका थिए। नेकपा हुँदाखेरि त केपी शर्मा ओली र प्रचण्डलाई लगेर मार्सी चामलको भात पनि खुवाए। अहिले आएर उनी नेकपा एमाले प्रवेश गरेर प्रचण्डलाई गाली गर्न थाले। यसलाई हामीले कसरी हेर्नु डाक्टर साहब?
यी अवसरवादीहरू कस्ता कस्ता व्यक्तिहरू हुन् यिनीहरू। अब ओलीजीले पनि यो बुझुन् कि कस्तो मान्छेले मेरो प्रशंसा गरेको छ, त्यसमा फुरुङ्ग पर्ने काम छैन। अब आज उसले ओलीलाई प्रशंसा गर्छ, भोलि उसलाई गाली पनि गर्छन्। त्यस्तो यी चाहिँ यस्तै यी अवसरवादी हुन्। यस्ता व्यक्तिको चाहिँ नि, यस्ता व्यक्तिको पछि हाम्रो यी नेताहरू लागे भनेदेखि यी सबै डुब्छन्। प्रचण्डको साथमा मिलेर प्रचण्ड हामी सुनेको अनुसार धेरै भ्रष्टाचार पनि भएको छ, हामीले सुनेको अनुसार, अब यो हो या होइन म जान्दिनँ, तर धेरै चाहिँ नि गन्ध प्रचण्डको यिनको चाहिँ नि मिलोमिता भएको भनेर सुनिन्थ्यो। अब आज गरी त्यो हो भने त, अब त्यसो हो भने त उनले सोझै बताइदिउन् प्रचण्डले कहाँ कहाँ भ्रष्टाचार गरेको उनले बताइदिउन् त सोझै कुरा। अब त म भन्छु जब भाइ फुटे गौवा लुटे, हाम्रो भाइ फुटे त गौवा लुटे, अब तिमी प्रचण्डको तिमीलाई बाउ नै भनेर बसेका थियौ भने त अब तिमी त फुट्यौ, अब तिमी बताइदिउ कहाँ कहाँ भ्रष्टाचार प्रचण्ड, तिमी भन प्रचण्डले गरेको, हामीलाई थाहा हुन्छ तिमी दुइटै मिलेर गरेका हौ, र तिमी कमसेकम बताइदेऊ न। अब नत्र भने तिमीले चाहिँ फुट्ने के काम थियो त, कारण थिएन। या तिम्रो कहीँ पैसामा लेनदेन मिलेन, या चाहिँ नि प्रचण्डले कुन त्यो हाले पैसा खाइदिए, केही त त्यस्तो भएको छ। यो त पैसाकै कुरा हो पक्कै पनि। अहिले प्रचण्ड तिमीलाई कुनै मन्त्री बनाउने अहिले पोजिसनमा छैनन्, त्यसै नि सायद तिम्रो चाहिँ यो पैसाकै लेनदेन कुरा होला। कमसेकम बताइदियो बाबा हामीलाई, तिम्रो आफ्नो आफ्नो नाक त काट्यो काट्यो, किन यसरी चाहिँ मान्छे यसरी मित्र तोड्दैनन्, भाइ फुटे गौवा लुटे, तर नाक काटेको साथसाथमा तिमी कमसेकम बताइदेऊ कि के कति भ्रष्टाचार गरेर चाहिँ प्रचण्डले, त्यो हामीलाई बताइदेऊ न, त्यतिमै भइपुग्छ हामीलाई।
त्यही त, हिजोको दिनमा चाहिँ प्रचण्ड र उसको त ठुलै चाहिँ नि यहाँ भन्थे, आशंका गर्थे।
भयङ्कर एकदम।
अब ती आशंका गर्नेहरू, ती आरोप लगाउनेहरूलाई त के जवाब मिल्यो त डाक्टर साहब यसले?
ओहो, यसले गर्दै गयो भने अब प्रचण्ड र यिनको चाहिँ नि यही बुझिन्छ कि हेर्नुहोस्, कहिलेकाहीँ ज्यादै घनिष्ठ मित्रता भएर जब लेनदेनमा, यहाँ त लेनदेनको कुरा त हो नि, लेनदेनमा जब गडबडी हुन्छ त्यहाँ त करोडौँको कुरा आउँछ, या कति पदको कुरा आउँछ, कन्ट्र्याक्टको कुरा आउँछ। आखिर पोलिटिसियन र व्यापारी मिलेको त त्यही नै कारण हो। व्यापारी र पोलिटिसियन मिलेको कारण त्यही मात्रै हो। प्रोफेसनल डक्टर र पोलिटिसियन मिल्दाखेरि त यो स्वास्थ्यको कारण हुन्छ, तर बिजनेसम्यान र पोलिटिसियन मिल्यो भने त प्योर चाहिँ लेनदेनको कुरा हो, कन्ट्र्याक्ट, पद, पैसा सबै यही नै हो। भन्दाखेरि त्यो अवश्य प्रचण्ड हुनु कहीँ चाहिँ नि लेनदेनमा ठुलै चाहिँ नि प्रब्लम पर्यो। मेरो विचारमा करोडौँको पैसा हो भने करोडौँ, कन्ट्र्याक्ट हो भने करोडौँ, पद हो भने पनि उच्चै पद भनेदेखि त्यहाँ पर्यो, केमा तोडाङ्ग पर्यो यिनको। अब यिनीहरू यसो बोले, अब भनिदिउन् यिनले चाहिँ नि प्रचण्डले यो चाहिँ भ्रष्टाचार गरेको छ भनिदिउन्, हामी खुसी हुनेछौँ।
त्यो पछि खुल्ला डाक्टर साहब। अब सर्वेन्द्र खनाल पनि एमालेमा प्रवेश गर्ने रे डाक्टर साहब। अब पहिलाका रमेश खरेलले आफ्नै पार्टी गठन गरे, सबै पार्टीतिर लागेको डाक्टर साहब, के हो?
किनभने नेपालमा के तपाईँ देख्नु भएको छ, हामी सबैको अनुभव के छ भने पार्टी म फलानु पार्टीको नभनिकन कतै काम चाहिँ हुँदो रहेछ। कतै पनि तपाईँ कुनै अड्डामा जानुहोस्, म फलाना पार्टीको है भनेपछि त्यो काम हुन्छ। पैसा थोरै लिएर काम, पैसा त लिन्छ तिनीहरू, पैसा थोरै लिएर काम हुन्छ, काम चाहिँ हुन्छ। कुनै अड्डामा जानु, म फलानुको पार्टी, म फलानुको मान्छे भन्दै काम हुँदो रहेछ। त्यो होइन भनेदेखि चाहिँ त आम नागरिक जनता त भेडा बाख्रा, त्यो कुनै अड्डामा काम हुँदो रहेछ। त्यसैले तपाईँले कुनै पार्टी समात्न चाहिँ पर्दो रहेछ, माथि जानुको लागि भर्याङ चाहिँ नि चाहिँदो रहेछ। अब त्यो जनताले त बुझेका थिए, तर जनता त पिल्छा पिल्छे छन्, तर यस्तो अलिकति चलाक मान्छेहरू, पहिले पदमा पुगिसकेका मान्छेहरू, राम्रो यस्तो अनुभव राम्ररी गरिसकेका मान्छेहरू त त्यो भर्याङ त उनीहरूले चाहिँदो रहेछ भनेर अब सबै भर्याङ चढ्न थाले। अब कुरा के आउँछ, भर्याङ चढ्न त्यो भर्याङ केमा त अड्नु पऱ्यो नि त, त्यो त पार्टीहरू हुन्। अब ती पार्टीहरूले त्यो भर्याङ अडाउँदाखेरि बुझ्नु पर्छ कि नि कस्ता मान्छे चढ्दैछन्, कति रिलायबल, कति यिनीमाथि विश्वास गर्न सकिन्छ, कति यिनीमाथि रिलाइ गर्न सकिन्छ, त्यो बुझेर मात्रै गरौँ। जस्तो भनिन्छ गुरुले शिष्य लिँदाखेरि एकदम तौलिएर मात्रै शिष्य लिनुपर्छ। कुनै फटा गुरु चेला पऱ्यो भने त गुरुको पनि बदनाम हुन्छ। यहाँ पनि त्यही हो। अब अहिले अब सर्बानन्द खनाल त्यहाँनिर जाउन्, उन त उनको त म धेरै भन्दिनँ, किन उनी पहिले पनि ओलीकै मान्छे हुन्, किनभने अपहरण काण्डमा उनी मुछिएकै हुन् र फेरि उनी हाम्रो त्यहाँनिर यो बस्नेतजीको पनि उसमा पनि नजिकै छन् क्यारे। सो उनको चाहिँ त अब अपहरण काण्डदेखि नै हामीले सुन्दाखेरि ओलीकै मान्छे पनि राम्रै बुझिएको थियो। उनी त्यहाँ जानु अचम्म चाहिँ छैन, तर युजुअली चाहिँ नि मान्छे प्रवेश गर्छन् त्यहाँ तेरो प्रतिष्ठा काम गराउँछ, कन्ट्र्याक्ट पाउन सक्ने, पैसाको लेनदेनमा आफ्नो उ गर्न सक्ने, माने स्ट्रेङ्थ भनेको चाहिँ नि पार्टी समाते पनि हुँदो रहेछ, त्यसको लागि मात्रै हो।
डाक्टर साहब, अब पार्टी नभई पनि हुँदैन, तर पार्टीमा लागेकाको यसो हविगत हेऱ्यो भने ओहो भन्ने हुन्छ। जस्तै भीम रावल त्यहाँ नेकपा एमाले भित्र, अब उनी पिल्छी अथवा पिल्छ्याइए थाहा छैन, जिम्मेवारी दियो जेमा पनि राजीनामा राजीनामा भन्छन् भनेर केपी शर्मा ओली भन्छन्। उनी नेतृत्वबाट आशै गर्न सकिएन, खाली पेलानमा परियो भन्छन्। के हो त डाक्टर साहब यस्तो?
भीमरावको चाहिँ मैले के देखेँ भने उनको चाहिँ नि समर्थनको ठेगान चाहिन्छ कि केमा समर्थन दिन्छन्। उनी कुनै सिद्धान्तमा अडेर गए चाहिँ म देखिनँ, उनी कुनै पनि सिद्धान्तमै अडेर बसेर गरे चाहिँ म देख्छु। सिद्धान्तमा अड्नुपर्छ मान्छेले, के उनको देखिनँ। अब पहिले चाहिँ त्यो उनले उसले एउटा कमिटी बनाए, पहिले उसले उनीलाई निकालेकै थिए, निकालेपछि फेरि उनकै चाहिँ नि उसमा चाहिँ नि कमिटी पनि बसाए, उनकै अध्यक्षतामा हो कि कमिटी बसाएपछि कति 10 बुँदे के के निकाले नि यिनीहरूले। अब त्यो निकाले, भीमराव त्यसैमा थिए, अब फेरि भीमराव त्यो त्यसबाट पनि निस्किया भन्छन्। त्यो अडान छैन भए यो के यो पिन नभए कसरी हुनु हुँदैन। त्यसैले भीमरावको अडान छैन। यस्तो व्यक्ति प्राय गरेर चाहिँ नि अब पार्टीमा पार्टीको नाम नगरौँ, पोलिटिसियन नै यस्तो पिन नभएको चाहिँ नि पोलिटिक्स गर्ने मान्छेको चाहिँ नि कतै पनि अडान नभएपछि चाहिँ नि उनी कतै पनि टिक्न सक्दैन के। अहिले म देख्छु कहिले ओलीबाट बाहिर, कहिले ओलीबाट भित्र, अनि ओलीले पनि के भन्नु त भने त्यही हो। अब कहिले म निकाल्छु उनी फर्किन्छन्, अब म फर्क भन्छु उनी निस्किन्छन्, अब म पनि के भन्नु, ओलीले भन्नु स्वाभाविकै हो। त्यसैले पछि ओलीको चाहिँ के छ भने उनको अडान छ। ओली चाहिँ एकचोटि गरेपछि समातेपछि बोलेपछि त्यसमा ओली चाहिँ डगमग हुँदैन। त्यो ओलीको ठुलो गुण भनौँ या अवगुण त्यो छ। अरू चाहिँ धेरैजना पिँध नभएका चाहिँ कसो जस्ता छन्। त्यो मान्छे हामीलाई चाहिँ नि अलिक अडेर बसेकै मान्छे मनपर्दो रहेछ जनतालाई।
डाक्टर साहब, त्यहाँ अब माधव नेपालले चाहिँ फेरि के आरोप लगाउँछन् भने यसम्यान बन्न सकेनन् त्यही भएर पेलानमा परे भन्छन्, हो त?
माधव नेपालको कुरा के गरौँ, जो व्यक्ति आफू त्यत्रो पार्टीमा 15 वर्ष महासचिव भएर बसेको मान्छे पार्टीभित्रबाट पार्टी सपार्न सक्दैनन् र लुसुक्क बाहिर निस्केर चाहिँ नि अनिखेरि त्यही पार्टीलाई गाली गर्छन्, त्यही पार्टीलाई गाली गर्छन्, त्यही पार्टीमा भएका नेताहरूलाई गाली मात्रै गर्छन्। अब तिनको म के भनौँ भने माधव नेपाल के छ पिँध नभए, मैले भीमरावल त पिँध नभए कसो नि भने, उनलाई त के पिँधै नभएको उनको पिँध नभएका ढुलमा थियो, यिनको त म के भनौँ, कहाँ पिँध? माधव नेपाल विचार गर्नुहोस्, जस्ट विचार गर्नुहोस्, 15 वर्ष एउटा पार्टीमा महासचिव भएर बसेको मान्छे त्यो निस्किन्छ, त्यो सपारौँ यो भित्रैबाट म जति बेइज्जत खाएर पनि, जति मलाई हेला गरे पनि पार्टी मेरो हो, यो सिद्धान्त म अडिग छु। म मदन भण्डारीले को चाहिँ उसको पथमा हिँडेको थिएँ, म त्यो पार्टीमा म बस्छु बस्छु, म यहीँ सफा छु बस्न सक्नु, बरु मरे त्यहीँ मर्छु म भन्न सक्नु पर्थ्यो नि त। त्यो त भनेन नि, उनी लुसुक्क निस्केर चाहिँ नि बरु चाहिँ नि अर्कोतिर लागेर देउवासँग लागेर प्रचण्डसँग लागेर चट्ट चाहिँ नि उनले चाहिँ खेमा मन्त्री पदमा पठाए। त्यति उनको चाहिँ त्यति माधव नेपाल हबीको त्यति मऱ्यो कि इलेक्सनमा जाँदाखेरि त माधव नेपाल के अस्तित्व धेरै रहला जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अब अन्तिममा समय लगभग सकियो। यो समग्र परिदृश्यपछि डाक्टर साहबले अघि भनिहाल्नुभयो एउटा अर्को स्वरूप आउला जस्तो पनि देखिन्छ भन्नुहुन्छ। अब नेपालका नेताहरूले कहिलेसम्ममा चाहिँ सुध्रिनु पर्ला डाक्टर साहब?
होइन, यो त कस्तो भनेदेखि अब सुध्रिनु त आजै सुध्रिनु पर्थ्यो, भने यो त एक एक दिन बित्दाखेरि त झन् झन् खतम भइजाने, रात गए अग्राख पलाए त हामी थाहा भएकै हो। सुध्रिन म त भन्छु किन नसुध्रिया बाबा, बाबा अलिकति पनि त मान्छेमा आध्यात्मिक त सोच त हुन पर्यो नि।
माने हामी त यो राष्ट्र जुन छ नि, यो त ऋषि मुनिको भूमि हो। यहाँ त हजारौँ तपस्या छ बाबा। गौतम बुद्धको भूमि हो, राजा जनकको भूमि हो, अष्टावक्रको भूमि हो, याज्ञवल्क्यको भूमि हो, गार्गी जस्ता यहाँ भएका थिए। हामी माने वशिष्ठ विश्वामित्र यहीँका हुन् भनेदेखि यत्र यत्र ऋषि मुनिले यो छाएको हिमालय भेग हो हामीहरू यो। त्यहाँदेखि यस्ता यस्ता ठाउँमा बसेको हामीहरू के भएको यो? अलिकति धर्म कहाँ गयो? हेर्नुहोस्, पोलिटिक्समा धर्म भएन भनेदेखि त्यो अधर्म हुन्छ। You see, राजधर्म, त्यसै पोलिटिक्सलाई के भन्छ? राजधर्म। धर्म जोडिया छ, राज मात्रै होइन, धर्म जोडिया छ। खै त त्यो धर्म? धर्मले के भन्छ? सबैजनाको भलो होस्, सर्वे भवन्ति सुखिन, होइन? सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय भने हो कि होइन? खै त त्यो सर्वे भने शब्द कहाँ गयो त अहिले? सबैलाई भने होइन, सर्वे सबैजनको हित गर, सबैजनको सुख गर भने हो कि होइन? कहाँ गयो त? यति यस्तो धार्मिक भूमिमा बसेर यति धर्म नहुनु भने कहाँ गयो? त्यसैले यिनमा धर्म यति पनि रहन्छ नेताहरूमा के देखेँ, पार्टीभित्र पनि धर्म देख्दिनँ, बोलेर मात्रै होइन, यति पनि हाम्रो यो आध्यात्मिक धर्म जुन यो भूमिको छ, हाम्रो परम्परागत भूमिको धर्म छ, त्यसलाई यति पनि समाते भए, आधै समाते भोलि यिनको मन परिवर्तन हुन्छ। त्यो धर्म त यिनले त करिकुलमबाट हटाइदिइसके, हामीले धर्मै चाहिएन भनिसके, त यिनीबाट के आशा गर्नु? त्यसैले परिवर्तन त अहिले हुनुपर्ने हो, आजै हो, भोलि पनि हुँदैन, आजै हो भन्छ, तर हुनेवाला छैन भयो। त्यसैले मैले जुन डरमा लागिरहेको छु नि, कोही बाहिरबाट पो को हुन्छ कि भित्रबाट यिनीहरू सप्रिनेवाला छैन, सपार्ने भित्रबाट पर्ने हो, लोकतन्त्र बचाउने यहीँबाटै हो। तर यिनले त्यो नगर्ने हो भने त बाहिरबाट त आउँछ आउँछ, आँधी बेहारी आउँछ, सुनामी आउँछ। त्यो सुनामी आयो भनेदेखि हामी फेरि सबै डुब्छौँ, हामी त्यो चाहँदैनौँ। त्यसैले ए बाबा भित्रबाट सुध्र, यो सिस्टमलाई चेन्ज गर, डेमोक्रेसी भित्रबाट लोकतन्त्रभित्रबाट सुधार ल्याइदेऊ। तिमीहरू सप्र बाबा, तिमीहरूले हो मुलुक हाँक्ने, सप्रिदेऊ न तिमीहरू। तिमीहरू किन यस्तो चाहिँ नि, यस्ता चाहिँ नि गैबा, यस्तो कस्तो नेता भएर तिमीहरू निस्क्यौ, यति सुध्रिदेऊ बाबा। मेरो आशा छ सुध्रेनौ सुनामी आउँछ, हामी सबै डुब्छौँ, खतम।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
Thank you.